नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोहोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभरका खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
कोरोना महामारीलाई फैलिन नदिन भौतिक दूरी अपनाउनु नै अहिलेको लागि सबैभन्दा प्रभावकारी विकल्प हो। सर्वसाधारण अनावश्यक हिँडडुल नगरून् भनेर सरकारले अधिकांश स्थानमा निषेधाज्ञा पनि जारी गरेको छ। सरकारले गरेको निर्देशन जनप्रतिनिधिका साथै स्थानीय प्रशासनले कार्यान्वयन गराउनु पर्ने हो। तर निजगढ 10 का वडा अध्यक्ष स्वयं कोरोना संक्रमित भएर पनि बेकाममा गाउँघर डुल्दै हिँडेपछि स्थानीय आतंकित बनेका छन्। निजगढ नगरपालिका वडा नम्बर 10 का अध्यक्ष पदमबहादुर मोक्तान कोरोना संक्रमित छन्। निजगढका स्वाब परीक्षण गराउँदा उनको रिपोर्ट कोरोना पोजिटिभ आएको हो। तर संक्रमित भइसक्दा पनि वडा अध्यक्ष मोक्तान गाउँभरि डुलेर हिँडेका छन्। आफूलाई कोरोना नभई टाइफाइड भएको भन्दै उनी दुध बेच्न डेरी पुग्छन् भने कहिले चिया पसलमा चिया खान। यता वडा अध्यक्षको गतिविधिबाट स्थानीयवासी डराएका छन्। वडा सदस्य जमान सिंह घलानले कोरोना संक्रमित भएको व्यक्ति गाउँमा हिँड्दा गाउँमा त्रास फैलिएकाले घरमा बस्नुपर्ने बताउँछन्। नेकपा माओवादी केन्द्रका नेता कुमार मोक्तानले कोरोना संक्रमित वडा अध्यक्ष नै लापरवाही गर्दा अचम्म लागेको बताउँछन्। उनले नगरपालिकाका मेयर सुरेश कुमार खनाल र स्वास्थ्य संयोजक रमेश लामालाई जानकारी गराउँदा समेत कुनै वास्ता नगरेको गुनासो गरेका छन्। कोरोना भाइरसका कारण गरिएको लकडाउनलाई स्थानीय निकायले प्रभावकारी बनाउन विभिन्न योजना बनाएर लागू गरिरहँदा विराटनगर रानी भन्सारबाट आउने मालवाहक सवारी साधनहरू भने बिना सेनिटाइजर नेपाल भित्रिने गरेको छ। भारत बिहारको जोगबनी नाकाबाट औद्योगिक कच्चा पदार्थ बोकेका मालवाहक सवारी साधनहरू पूर्ण रूपमा निर्मूलीकरण नगरी प्रवेश दिएको पाइएको छ। हरेक दिन 350 देखि 500 सम्म सवारी साधन नेपाल भित्रिने गरेको भए पनि विराटनगरको आइसिपीबाट निर्वाध रूपमा सवारी साधन भित्रने गरेको हो। तर मालवाहक सवारी साधनका चालकहरूलाई भने सामान्य तापक्रम जाँच गरेको पाइन्छ।
दोस्रो लहरको कोरोना भाइरसबाट नेपालमा मानिसहरूले ज्यान गुमाउनेको संख्या दिनदिनै बढिरहेका बेला शवको अन्त्येष्टि गरिदिने कसले भन्ने प्रश्न आउनु कुनै नौलो कुरा होइन। नेपालमा कोभिडका कारण ज्यान गुमाएकाहरू नेपाली सेनाको कुनै सुरक्षा निकायले शव व्यवस्थापन गर्दै आएका छन्। तर विराटनगरमा यति बेला एउटा युवाहरूको समूहले कोरोना भाइरसका कारण मृत्यु भएकाहरूको शव व्यवस्थापनमा जुटेका छन्। बरगाछी युवा समूहका अभियानकर्मी युवाले कोभिडका कारण ज्यान गुमाएकाहरूको शव व्यवस्थापन गर्दै आएको छ। अभियानकर्मी रबिन कार्कीको नेतृत्वमा शव व्यवस्थापन गर्न बरगाछीका 5 जना युवाहरू जुटेका हुन्। कोभिडका कारण ज्यान गुमाएकाहरूको शव व्यवस्थापन गर्न उनीहरू ज्यान गुमाएको स्थानसम्म पुगी शवलाई घाटसम्म लगेर आफै चिता तयार गर्ने र अन्त्येष्टि गर्ने मानिसहरू नहुँदा आफै अन्त्येष्टि समेत गर्ने गरेका छन्। अभियानकर्मीले शव व्यवस्थापन गर्नका लागि एउटा पिकअप भ्यान प्रयोग गरेका छन् भने एउटा निजी कार प्रयोग गरेका छन्। तर दैनिक धेरैवटा शवको व्यवस्थापन गर्नुपर्ने भएका कारण पीपीई सेटको अभाव हुने गरेको उनीहरूको भनाइ छ।
नयाँ भेरिएन्ट सहितको दोस्रो लहरको कोरोना संक्रमणको जोखिम तीव्र रूपमा बढेपछि शनिबारदेखि चितवनमा जारी निषेधाज्ञा 13 गतेसम्मका लागि थप गरिएको छ। प्रशासनको निर्णयपछि नारायणगढ बजारमा शनिबार चहल पहल निकै घटेको छ। यस्तै बजारमा सवारी साधनहरू पनि अन्य दिनको तुलनामा कम नै देखिएको छ। निषेधाज्ञा पालना गराउनका लागि सडक र मुख्य चोकमा सुरक्षाकर्मी तैनाथ गरिएको छ। सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त टोली निषेधाज्ञा पालना गराउनका लागि सडकमा खटिएका छन्। सुरक्षाकर्मीहरूले अत्यावश्यक कामका लागि बाहेक अन्य व्यक्तिलाई हिँडडुल गर्न तथा सवारी साधन चल्न दिएका छैनन्।
कपिलवस्तु नगरपालिकाले नगर क्षेत्रमा सञ्चालन गरेका नगर स्वास्थ्य केन्द्रहरूबाट कोरोना भाइरस परीक्षण कार्य सुरु गरेको छ। नगर क्षेत्रमा 12वटा वडाका सबै स्वास्थ्य केन्द्रमा एन्टिजेन परीक्षण मार्फत कोरोना भाइरस संक्रमण भई नभएको परीक्षण सुरु गरिएको हो। कोरोना संक्रमणको लक्षण देखिएका व्यक्तिहरूको एन्टिजेन परीक्षणबाट 10 मिनटमै नतिजा बताइने गरिएको कपिलवस्तु नगरपालिका वडा नम्बर 1 आधारभूत स्वास्थ्य केन्द्रकी स्टाफ नर्स रञ्जना कुँवरले बताइन्। परीक्षण कार्यमा नगरपालिका क्षेत्रका 12वटै वडामा स्वास्थ्य केन्द्रका स्वास्थ्यकर्मीहरू खटिएका छन्। नगरपालिकाले वडा नम्बर 1मा परीक्षण सुरु गरिएको पहिलो दिन 13 जनाको एन्टिजेन परीक्षणबाट 3 जनामा संक्रमण पुष्टि भएको र बाँकी 10 जना संक्रमण मुक्त रहेको आधारभूत स्वास्थ्य केन्द्रकी इन्चार्ज अहेब सृजना भट्टराईले बताइन्। PCR परीक्षणबाट रिपोर्ट ढिलो आउने र एन्टिजेन परीक्षणबाट 10 मिनटमै रिपोर्ट आउने भएका कारण सर्वसाधारणमा एन्टिजेन परीक्षणप्रतिको आकर्षण बढेको छ। नगरपालिका क्षेत्रमा बढीभन्दा बढी संख्यामा एन्टिजेन परीक्षण गरी कोरोना संक्रमण देखिएका सर्वसाधारणलाई होम आइसोलेसनमा बस्न नगरपालिकाले दबाव सृजना गरिरहेको नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख उमेश गुप्ताले बताए।
उद्योगी उमेश शाहले महोत्तरीको बर्दिवास अस्पताललाई 50 थान अक्सिजन सिलिन्डर सहयोग गरेका छन्। बर्दिवास कोरोना महामारीको हटस्पट बन्दै गएपछि संक्रमितहरूको उपचारका लागि उनले बर्दिवास नगरपालिकाका मेयर विदुर कुमार कार्कीलाई अस्पताल पुगेर अक्सिजन सिलिन्डर हस्तान्तरण गरेका हुन्। संक्रमितहरूका उपचारका लागि अक्सिजन अत्यावश्यक भएको भन्दै आफूले अस्पताललाई अक्सिजन सिलिन्डर सहयोग गरेको उद्योगी शाहले बताए। अक्सिजनको अभावमा अस्पतालको बेडमा कोरोना संक्रमितहरू छटपटाएर ज्यान गुमाएको खबरले आफू दुखी बनेको उनको भनाइ छ। डाक्टर सुनिल दाहालका अनुसार बिरामीहरूलाई अक्सिजनको आवश्यकता अझै पनि रहेको छ। महोत्तरीमा कोरोना रोकथामका लागि जेठ 10 गतेसम्म निषेधाज्ञा थपिएको छ।
कोरोना महामारीका कारण रोजीरोटी गुमाएका मजदुर तथा असहायका लागि महोत्तरीको बर्दिवासमा फुड बैंक सञ्चालन गरिएको छ। 24 घण्टा सुरक्षामा खटिएका सुरक्षाकर्मी, पैदल यात्री, गरिबहरूलाई दैनिक खाजा र खाना वितरण गरिने फुड बैंक व्यवस्थापन उपसमितिका अध्यक्ष सुदीप कार्कीले बताए। मानवता देखाउने समय आएको छ, हुनेले दिनुस् नहुनेले लिनुस् भन्ने नाराका साथ बर्दिवास कोभिड-19 व्यवस्थापन समितिले फुड बैंक मार्फत राहत वितरण गर्न थालेको हो। कोरोना पीडितलाई निशुल्क एम्बुलेन्स तथा अक्सिजन सहयोग पनि गरिरहेको समितिले जनाएको छ। कोभिड-19 को व्यवस्थापन समितिलाई राहत तथा कोरोना पीडितहरूको उद्धारका लागि विभिन्न संस्थाहरूले आर्थिक तथा जिन्सी सहयोग गरेका छन्। रोटरी क्लब बर्दिवासले 2,56,500, महोत्तरी होटल तथा पर्यटन व्यवसायी संघ, बर्दिवास सहकारी सञ्जाल र बर्दिवास हेल्थ फाउन्डेसनले 1.5-1.5 लाख सहयोग गरेका छन्। बर्दिवास उद्योग वाणिज्य संघले खानाका लागि अभियान अवधिभर राशन व्यवस्था गरेका छन्।
कोभिड-19 को महामारीलाई मध्यनजर गरी जिल्ला प्रशासन कार्यालय नवलपरासी पश्चिमले जेठ 15 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी गरेको छ। विश्वव्यापी महामारीको रूपमा फैलिरहेको नयाँ भेरिएन्ट सहितको कोभिड-19 को संक्रमण नवलपरासी जिल्लामा पनि दिन प्रतिदिन बिरामी बढ्दै गइरहेकाले समुदाय स्तरमा थप संक्रमण फैलिन नदिने उद्देश्यले जिल्ला प्रशासन कार्यालय नवलपरासी पश्चिमले 2078 1 महिना 31 गते राति 12 बजेदेखि 2078 2 महिना 15 गते राति 12 बजेसम्मका लागि थप निषेधाज्ञा जारी गरेको हो। जिल्ला स्वास्थ्य कार्यालय नवलपरासी पश्चिमको वैशाख 31 गतेको तथ्याङ्क अनुसार जिल्ला कोभिड-19 का संक्रमितको संख्या 2969, निको हुनेको संख्या 1636, सक्रिय संक्रमितको संख्या 1244 र 89 जनाको मृत्यु भएको स्वास्थ्य कार्यालय नवलपरासी पश्चिमले जनाएको छ।
कोरोना संक्रमण नियन्त्रणका लागि जारी गरिएको निषेधाज्ञा पालना नहुँदा महोत्तरीमा संक्रमण दर बढ्दै गएको छ। गत वर्षको वैशाखदेखि कार्तिकसम्म कोरोना संक्रमणबाट 18 जनाले ज्यान गुमाएका थिए। निषेधाज्ञा जारी गरिए पनि भारतसँगको खुला सीमाले आवत जावत पूर्ण नियन्त्रण हुन सकेको छैन। किनमेलदेखि नाता सम्बन्ध, खेतीबारी गर्न समेत वारीपारी सघन आवत जावत छ। बजारमा असावधानीपूर्वक गरिएको किनमेल र घुमफिरका कारण महोत्तरीमा कोरोना फैलिएको जिल्ला स्वास्थ्य कार्यालयको अध्ययनले देखाएको छ। जिल्लामा मध्य वैशाखपछि कोरोना संक्रमण र मृत्युदर झनै तीव्र भएको हो। संक्रमण तीव्र भएपछि महोत्तरीमा वैशाख 22 देखि आगामी जेठ 13 गतेसम्म निषेधाज्ञा जारी गरेको छ। तर स्थानीयले निषेधाज्ञा उल्लङ्घन गर्दै बिहे, व्रतबन्ध र भोज भतेरमा सहभागी भइरहेका छन्। यस्ता सामाजिक कार्यमा मानिसको भिड नियन्त्रणभन्दा बाहिर छ। भिडका बीच संक्रमण अझै फैलने सम्भावना छ। यसतर्फ न त स्थानीयलाई चिन्ता छ, न त जनप्रतिनिधिलाई वास्ता। कोरोना संक्रमण बढ्दै जाँदा 2 साता अघिबाट नुवाकोट जिल्लामा निषेधाज्ञा जारी रहेको छ। पछिल्लो पटक वैशाख 26 गते बसेको जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बैठकले जेठ 3 गतेसम्मका लागि निषेधाज्ञा जारी गरेको हो। पहिलो पटक वैशाख 21 गतेबाट एक साताका लागि निषेधाज्ञा जारी गरिएको थियो। निषेधाज्ञासँगै जिल्लाका सबै उद्योग, कल कारखाना र पसल बन्द गरिएको छ। आवत जावतमा कडाई गरिएको छ। अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन प्रशासनले स्थानीयलाई अनुरोध गरेको छ। खाद्यान्न, निर्माण सामग्री बोकेका सवारीलाई भने निषेध गरिएको छैन। आर्थिक वर्षको अन्तिम समय भएकाले स्थानीय निकायद्वारा सुरु गरिएका विकास योजनाहरू सञ्चालन भइरहेका छन्।
कोरोना संक्रमितहरूसँग एम्बुलेन्स चालकहरूले मनोमानी भाडा असुल गरेको खबर एभिन्युज खबरले प्रसारण गरेपछि अहिले पर्सामा चालकको मनोमानी हटेको छ। जिल्ला प्रहरी कार्यालय पर्साले दुईवटा एम्बुलेन्स सहितको दुईजना चालकलाई नियन्त्रणमा लिएको छ। प्रहरीले अनुगमनका क्रममा ना 3 6 8199 र ना 2 6 3256 नम्बरको एम्बुलेन्सका चालक बिरबल मुखिया र कमरुद्दिन रायलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्ने एम्बुलेन्स चालकलाई कालोबजारी अन्तर्गत मुद्दा चलाउने जिल्ला प्रहरी कार्यालयले जनाएको छ।
पर्वतमा कोरोनाको संक्रमितको संख्या बढ्न थालेपछि जिल्ला अस्पताल पर्वतमा कोरोना विशेष आइसोलेसन कक्ष तयार भएको छ। निषेधाज्ञाको 2 सातापछि अस्पतालमा कोरोना विशेष अस्पताल स्थापना गरिएको हो। जिल्ला अस्पताल पर्वत तथा कुस्मा नगरपालिकाको आर्थिक सहयोगमा कोरोना विशेष आइसोलेसन कक्षमा अक्सिजन सहितको 20 बेड थप गरेको हो। 2 हप्ता अघिबाट सञ्चालनमा आएको 10 बेड क्षमताको आइसोलेसन कक्षमा 30 बेड क्षमताको बनाउने गरी सम्पूर्ण तयारी भइरहेको अस्पतालले जनाएको छ। कोभिड-19 को आशंका गरिएका र त्यस्तै लक्षण देखिएका बिरामीको संख्या बढ्न थालेपछि अस्पतालको बेड संख्या विस्तार गर्न लागि हो। जिल्लामा कोरोना संक्रमितको संख्या दैनिक बढ्दो क्रममा छ। जिल्ला अस्पतालमा रहेको आइसोलेसन पनि भरिँदा बिरामीहरूको उपचारमा समस्या आएको अस्पतालले जनाएको छ। व्यवस्थापनमा ढिलाइ हुँदा सेवामा समस्या भएको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर ढुन्डीराज पौडेलले बताए। आइसोलेसन कक्षमा भेन्टिलेटर सहितको बेड र आईसीयू तयारी अवस्थामा छ। अस्पतालमा अहिले जिल्ला अस्पताल पर्वतका विशेषज्ञ चिकित्सक corona focal person doctor DB छेत्रीको नेतृत्वमा 20 जना बढी चिकित्सक तथा स्वास्थ्यकर्मीहरूको टिम कार्यरत छ। सोलुमा 2 जनालाई कोरोना पुष्टि भएपछि लिखुपिकेका सबै कर्मचारीको स्वाब टेस्टका लागि पठाइएको छ। लिखुपिके गाउँपालिकामा 2 जनालाई PCR test गर्दा कोभिड संक्रमण पुष्टि भएपछि गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, प्रमुख कार्यकारी अधिकृत सहितका कर्मचारी र केही सर्वसाधारणको स्वाब परीक्षणका लागि किन्जा हाइड्रो पावरमा पठाइएको छ। केही दिन अगाडि काठमाडौँबाट आएर घरमै ज्वरो आइबसेका 2 जनाको स्वाब परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएपछि गाउँपालिकाले कोरोना रोकथाम र नियन्त्रणमा सक्रियता देखाउन थालेको छ। पालिकाले शनिबार स्वास्थ्य शाखाको प्राङ्गणमा लिखु हाइड्रो पावरका दक्ष जनशक्ति सहितको टोली बोलाएर स्वाब संकलन गरेको हो। शनिबार स्वाब संकलन गर्नेमा पालिका अध्यक्ष, उपाध्यक्ष र प्रमुख कार्यकारी अधिकृत सहित 11 महिला र 19 पुरुष रहेका छन्। शनिबार संकलन गरिएको स्वाबको रिपोर्ट आइतबार 12 बजेभित्रमा आउने डाक्टर विमल भट्टराईले जानकारी दिएका हुन्। कोरोनाको दोस्रो लहरको संक्रमण समुदाय स्तरमा बढेको हुनाले जिल्ला प्रशासन कार्यालय सुनसरीले जिल्लाभरि पूर्ण निषेधाज्ञा तथा लकडाउनलाई धरानमा पनि कडा गरेको छ। पूर्ण निषेधाज्ञा तथा लकडाउन गरेसँगै धरानमा अत्यावश्यक सेवा बाहेकका सवारी साधनहरू चल्न दिएको छैन। धरान उपमहानगरपालिका र इलाका प्रहरी कार्यालयले लकडाउन कडा पार्ने भन्दै माइकिङ गर्नुका साथै शनिबार धरानमा साबिकको भन्दा बढी प्रहरी जनशक्ति परिचालन गरिएको इलाका प्रहरी कार्यालय धरानका प्रमुख DSP Gyanendra Bahadur बस्नेतले बताएका हुन्। शुक्रबार धरान उपमहानगरपालिकामा मेयर तिलक राईको अध्यक्षतामा बसेको बैठकले पनि लकडाउनलाई शनिबारदेखि कडाई गर्ने निर्णय गरेको थियो। सुनसरीका प्रमुख जिल्ला अधिकारी उमेश ढकालले लकडाउन उल्लङ्घन गर्नेलाई संक्रामक रोग नियन्त्रण ऐन अनुसार कारबाही गर्ने बताएका छन्। कोरोनाका कारण मृत्यु हुनेहरूमा धेरैजसो दीर्घरोगी जस्तै उच्च रक्तचाप, चिनी रोग र श्वास प्रश्वासमा समस्या भएकाहरू रहेको महाशाखाले जनाएको छ। कोरोना भाइरसको दोस्रो चरणको भेरिएन्ट बागलुङमा पनि समुदाय स्तरमा फैलिएपछि बागलुङ जिल्ला प्रशासन कार्यालयले बागलुङ जिल्लाभरि लगाउँदै आएको निषेधाज्ञामा थप 15 दिन लगाउने निर्णय गरेको छ। जेठ 21 गतेदेखि लागू हुने गरी जेठ 30 गते राति 12 बजेसम्मको लकडाउन जेठ 14 गतेसम्म गर्ने निर्णय गरेको छ। प्रमुख जिल्ला अधिकारी संयोजक रहेको जिल्ला कोरोना संकट व्यवस्थापन केन्द्रको बैठकले कोरोना भाइरसको संक्रमणको सतर्कता स्वरूप लगाउँदै आएको निषेधाज्ञाका बीच पनि कोरोना संक्रमण नघटेपछि जिल्लालाई थप 15 दिन लकडाउन गर्ने निर्णय गरेको जिल्ला प्रशासन कार्यालय बागलुङले जनाएको छ। खाद्यान्न, तरकारी, फलफूल, दुध, पानी, औषधि बोक्ने मालवाहक गाडी र एम्बुलेन्स बाहेक मोटरसाइकल सहित अन्य सम्पूर्ण सवारी साधनलाई पूर्ण रूपमा रोक लगाइने भएको छ। जिल्लामा तरकारी, फलफूल तथा मासु पसल बिहान 7 बजेदेखि 10 बजेसम्म खुल्नेछन्। पहाडी जिल्लामा 200 जना सक्रिय संक्रमित भएको खण्डमा प्रमुख जिल्ला अधिकारीलाई जिल्लामा बन्दाबन्दी गर्ने अधिकार दिएको छ। कोरोना संक्रमण दर निरन्तर बढेपछि मकवानपुर प्रशासनले मकवानपुरका 10वटै स्थानीय तहमा निषेधाज्ञा लगाउने निर्णय गरेको छ। कोरोना नियन्त्रणका लागि वैशाख 31 गतेसम्म जिल्लाका 4वटा स्थानीय तहमा मात्र निषेधाज्ञा गरे पनि जेठ 1 गतेबाट भने मकवानपुरका 10वटै स्थानीय तहमा निषेधाज्ञा लगाउने निर्णय गरेको हो। कोरोना संक्रमण मकवानपुरका गाउँ गाउँमा समेत फैलिएको निष्कर्षसँगै जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्रको बैठकले कडाईका साथ जेठ 13 गतेसम्म निषेधाज्ञा लगाउने निर्णय गरेको मकवानपुरका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले जानकारी दिएका छन्। वैशाख मसान्तसम्ममा हेटौँडा उपमहानगरपालिका, थाहा नगरपालिका, भीमफेदी गाउँपालिका र मनहरी गाउँपालिकाको राजमार्ग क्षेत्रको दायाँ बायाँ 500 मिटर क्षेत्रमा निषेधाज्ञा लगाएको थियो। बिहिबार प्रशासनमा बसेको बैठकले जिल्लाभर निषेधाज्ञा लगाउने निर्णय गरेको हो। जेठ 1 गतेबाट 13 गतेसम्म निषेधाज्ञा गर्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी पाण्डेले बताए। निषेधाज्ञामा थप कडाई गर्नुका साथै अब हेटौँडा मर्निङ र इभिनिङ वक गर्न नपाइने, अत्यावश्यक उपभोग्य वस्तु बिहान 8 बजेसम्म खुल्ने, नगरभित्रका बैंकहरू साताको 2 दिन मंगलबार र शुक्रबार खोल्ने, वित्तीय सहकारी संस्था पूर्ण रूपमा बन्द गर्नुपर्ने निर्णय भएको बताइएको छ।
यहाँ आएपछि अनि कोरोना पोजिटिभ देखिएको थियो, अनि नेपाल अहिले गरेको छ होइन। अन्त भेटमा त्यो सबैको सुधार भइसक्यो होइन। कति सुधार हामीलाई चाहिँ अझै अक्सिजन नआउने।
देशैभरका खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेका छन् र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आज आजका लागि यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।